हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र welcome back to my channel। यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ वैशाख 1 गते, आज फेरि अर्को भ्लग लिएर आएको छु यहाँहरू माझमा, विशेष गरी न्यु इयर भ्लग 2083को। साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यहाँहरूलाई कस्तो छ, के छ, आरामै हुनुहुन्छ होला भन्ने विश्वास गर्दछु र म पनि आरामै छु। साँच्ची नै हाम्रो माझबाट 82 बिदा भइसकेको छ भने 83 चाहिँ हाम्रो माझमा welcome भइसकेको छ। साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म तपाईँहरूले साथ दिनुभएको छ, अझ 83मा एकदमै साथ दिनुहुन्छ भनेर आशा गर्दछु र यहाँहरू सम्पूर्णलाई न्यु इयरको शुभकामना भन्दै आजको भ्लग स्टार्टिङ गर्न चाहन्छु। विशेष गरी बिहानको टाइम छ, तराईमै छु म चाहिँ। र अब म उठेर तपाईँको फ्रेस भइसकिसकेँ र थोरै तपाईँहरूलाई मेरो यहाँ घरको अपडेटहरू दिन्छु। 83 सालमा 82 सालबाट स्टार्टिङ गरेको घरको कामहरू अलिअलि मैले सकेँ होइन, फाइनली। त्यस पछाडि चाहिँ अब म बाहिर निस्किन्छु होला। आज कहीँ घुम्न जाने एउटा न्यु इयर प्लान छ, त्यसमा चाहिँ तपाईँको कहाँ कहाँ जानेछु, के के हुनेछ, सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने नै छु। विशेष गरी चाहिँ कहाँ घुम्न जाने भन्दाखेरि पनि हर्क साम्पाङको श्रम संस्कृति पार्कतिर र भेटार विशेष गरी कस्तो चलिरहेछ न्यु इयर भनेर तपाईँहरूलाई अपडेट दिनेछु, हेर्नुहोला र भ्लगमा निरन्तर रहनुहोला। यदि कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै अपडेटहरू तपाईँहरूलाई दिने नै छु। हुन्छ, आजको भ्लग स्टार्टिङ गर्न चाहन्छु र म चाहिँ फाइनली घरमै छु यो होइन। अब घरतिरको माहौल यस्तै छ, सुनसान छ गाउँमा हो होइन। अब यहाँनिर मैले अस्ति कलरहरू गरिसकिहालेँ। मेरो घरको अपडेटहरू दिनुपर्दाखेरि यो ढोकामा लगाएको कलर यहाँ देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको भिडियो हेर्ने साथीहरूले। र यहाँ मेरो यहाँ चाहिँ कलुवा भन्ने चिज यहाँ छ, यो सानो अङ्ग्रेजी महिनाको न्यु इयरको दिन आएको। र यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो बाथरुमको अवस्था। यहाँ पनि मैले कलरहरू गरेँ होइन। योभन्दा अगाडिको भिडियो हेर्ने साथीहरूलाई त थाहा छँदैछ। यहाँनिर यो टोयलेट हो, यहाँ पनि तपाईँको यो कलरहरू मैले आफै गरेको, किनभने कतिपय कुराहरू आफै गर्दा राम्रो पनि हुन्छ, पैसा पनि बचत, आफ्नो इच्छाअनुसार गरिन्छ। र साथीहरू, उतानिर चाहिँ एउटा फुल पनि फुलेछ हौ, हेर्नु न यो फुल होइन, यहाँ फुलहरू फुलेको रहेछ, साह्रै मजाले फुल्छ क्या यो फुल चाहिँ, देख्न सक्नुहुन्छ है। मेरो घरको वरिपरि चाहिँ यस्तो छ। पहिला यतापट्टि ढोका थियो, अहिले ढोका ब्लक भएर तपाईँको उतापट्टिबाट निकालेको छौँ। यहाँ चाहिँ अलिकति समस्या भयो क्या, यो फुलहरू यस्तो छ फुलिरहेछ होइन, यिनीहरूलाई अलिकति म्यानेज गर्नुपर्ने छ। यहाँनिर पछि तपाईँको यहाँ चाहिँ सिमेन्टेड वालहरू लगाएर गेट बनाएर तपाईँको यहाँ यसलाई अलिकति व्यवस्थित गरेर यहाँ गार्डन बनाउनु पर्ने छ। र यहाँ देख्न सक्नुहुन्छ फुलहरू फुलिरहेछ होइन, यस्तो छ। यो ढुङ्गाहरू सबै म्यानेज गरेर सबै यताको ढुङ्गाहरूलाई सबै एकै ठाउँ बनाएर यही ढुङ्गालाई मनी पलम बनाएर चाहिँ हाल्नुपर्छ यहाँनिर। र यहाँनिर चाहिँ माटो ल्याएर फिलिङ गरेर, यहाँ चाहिँ माटो ल्याएर फिल गरेर तपाईँको यहाँ आँगन जस्तो पनि स्पेस र तपाईँको यहाँनिर फुल साइड साइडमा रोपेर फुलबारीहरू बनाउनु पर्नेछ। र यस्तै छ। अब 2083ले हामीलाई welcome गरिसकेको छ। अनि विशेष अरू अपडेट दिनुपर्दा मेरो चाहिँ सब्जी लौका पहिला मैले रोपेको थिएँ यहाँनिर, मजाले फलेको छ यहाँनिर माथि हेर्दा होला। एउटा चाहिँ यहाँ पनि झन्डिरहेको रहेछ है। यसरी मजाले आफ्नै घरको अर्ग्यानिक सब्जीहरू गाउँमा खानु मजा हुन्छ। एउटा चाहिँ यहाँ तपाईँको चेपा अस्ति देखाएको थिएँ मैले, यत्रो ठुलो भइसकेपछि यो त अब टिपेर खानुपर्छ, नभए भने छिप्पियो भने काम दिँदैन। ल यस्तै छ। यहाँ कुखुराहरू यहाँभित्र छन् होइन, यसरी राखेको छ तिनीहरू। यिनीहरू यहाँ म आउने बित्तिकै चारो खोज्छ। खोरभित्र तिनवटा बाले छ यहाँ, एउटा उ त्यहाँ माथि बसिरहेको छ, दुईवटा तल छ। र यस्तै छ। यहाँ आमा चाहिँ कसलाई देखाएको भन्दै हुनुहुन्छ।
यस्तै छ। अब ल, अब दिउँसो कता कता जानेछु सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई गर्ने नै छु। म अहिले चाहिँ घरमै छु होइन, र निस्किसके पछाडि बाँकी हेर्दै गर्नुहोला। ल अब हेरौँ बाँकी आजको 2083 को happy new year vlog.
Hello साथीहरू, फाइनली म चाहिँ घरबाट निस्किसकेँ। आज चाहिँ विशेष गरी न्यु इयर वैशाख 1 गते 2083मा हाम्रो चाहिँ फ्यामिली टुर भइरहेछ न्यु इयर मनाउनको लागि। हामी चाहिँ आज तपाईँको विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्कतर्फ हामी अगाडि बढ्दैछौँ। गाडीमा निस्किसकेका छौँ साथीहरू। यो चाहिँ बाटोको दृश्य हो र हाम्रो यहाँ सम्पूर्ण दाईहरू दिदीहरू सबै फ्यामिली नै भएर हामी जाँदैछौँ गाडीमा। देख्न सक्नुहुन्छ गाडीहरू चढेको चाहिँ मैले तपाईँहरूलाई अपडेट दिन सकिनँ र एकैचोटि गाडीबाट स्टार्टिङ भइसकेको छ भ्लग। साथीहरू हेर्दै गर्नुहोला, बाटोमा के के हुनेछ सम्पूर्ण अपडेट दिने नै छु। र हर्क साम्पाङको पार्क को को जानुभएको छ, यदि तपाईँहरू जानुभएको छ भने त यहाँहरूलाई थाहा नै छ र नजानुहुने साथीहरूलाई चाहिँ म अपडेट गराउने नै छु। हेर्नुहोला कस्तो हुनेछ त सम्पूर्ण अपडेट त तपाईँहरूले पाइ नै हाल्नुहुनेछ। विशेष आजको भ्लग निरन्तर भ्लग स्किप नगरी हेर्नुहोला साथीहरू।
BP park, BP park Harka BP पार्कमा जाँदैछु गाइजहरू। चाहिँ अब आज नयाँ वर्षको दिन यति प्याक रहेछ लास्टै। यहाँ अगाडि
यहाँ धेर रहेछ मान्छे फेरि।
हाँ?
यहाँ मान्छे धेर रहेछ फेरि।
हो, यहाँ नजिकै पनि मान्छे यसो अटो चढेर आउन पनि सके। BP पार्क भनेको छ हर्क साम्पाङ पार्क कि बिपी पार्क हौ यो?
त्यहाँ बिपी लेख्यो, हर्के पार्क नाम फेरि क्या फेरि।
त्यही त नि, श्रम संस्कृति पार्क पनि भन्छन् होइन। यो खोलाको बगरमा पो होला होइन पार्क त। शान्त आनन्द बस्ने भेना भन्दै हुनुहुन्थ्यो। यही खालको भिडभाड हो भने त शान्तै होला।
आज त के शान्त हुन्छ, एक गते हो।
यहाँ सुन्नु न, होइन, it's a brain, होइन, it's a brain. So I should keep in my mind. बिरामी अनि तपाईँलाई म अझै पनि भन्दैछु होइन, सबैभन्दा होइन के अरे
श्रम संस्कृति पार्क पुगेर आउने फेरि
म्याटर क्लोज नै गरिदिन्छु।
यहाँ माथि रहेछ श्रम संस्कृति पार्क।
नभए पनि होइन।
साथीहरू फाइनली हामी चाहिँ श्रम संस्कृति पार्कतर्फ अगाडि बढी नै रहेका छौँ। यहाँहरूले देख्दै हुनुहुन्छ। आज चाहिँ तपाईँको न्यु इयरको उपलक्ष्यमा होला सायद मान्छेहरू धेरै नै यहाँनिर अत्याधिक भिड, मेला जस्तो लागिरहेको छ पार्कमा घुम्नेहरूको। देख्न सक्नुहुन्छ तपाईँहरूले यो भिड। र हामी पनि निरन्तर हाम्रो फ्यामिली पुरै अगाडि बढिरहेका छौँ र हेर्दै गर्नुहोला साथीहरू, भ्लग के कस्तो लाग्छ तपाईँहरूलाई पक्कै पनि इन्टरटेनमेन्ट हुने नै छ। यदि तपाईँहरू आउनुभएको छैन भने तपाईँहरू पनि आउन सक्नु नै हुनेछ। आज चाहिँ फाइनली हामी श्रम संस्कृति पार्कको भिजिट गर्नेछौँ। कस्तो कस्तो छ, के के छ, सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई म दिने नै छु। हेर्दै गर्नुहोला है साथीहरू।
पार्कै होला।
केही भनेको
शान्त तरिकाले बस्ने भन्नु हुनुहुन्थ्यो, यहाँ त झन् अशान्ति परेछ।
अपेक्षा राख्दै
मेला लागे जस्तो छ भित्र, अनि झन्
आदरणीय भाइबाट।
सम्पूर्णलाई नमस्ते, नमस्कार र सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छौँ हामी। र
श्रम संस्कृति पार्कमा आज वैशाख 1 गते 2083 न्यु इयरमा यस्तो
हजुरको सानो सानो सहयोगको अपेक्षा गरिरहेका छौँ। आमा दाजुभाइ दिदीबहिनीहरू, समाजसेवी
साथीहरू, हामी चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। अलिकति हिँड्नै पर्ने रहेछ पैदल। तपाईँको गाडी चाहिँ यहाँ ल्याउन नमिल्ने भएको कारणले हामी निकै परै गाडी राखेर आएका छौँ र हामी देख्न सक्नुहुन्छ अगाडि बढिरहेका छौँ। यहाँ मानिसहरूको आवतजावत र अत्याधिक भिड। यो पुल चाहिँ तरेर हामी पारिपट्टि जानुपर्ने भएको छ। पारिपट्टि रहेछ विशेष गरी श्रम संस्कृति पार्क चाहिँ। र त्यहाँ पार्कमा के के छ सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाइ नै हाल्नुहुनेछ। हेर्दै गर्नुहोला निरन्तर ब्लग। यहाँको माहौल देख्न सक्नुहुन्छ, मान्छेहरूको अत्याधिक चाप छ। अगाडि पनि त्यस्तै छ, फर्किने क्रम पनि त्यस्तै छ र आउने क्रम पनि त्यति नै भिडभाड रहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, पक्कै पनि यहाँ ब्लगमा हेर्न सक्नुहुन्छ। ल, बाँकी अपडेटहरू तपाईँहरूले पाइ नै हाल्नुहुन्छ, ब्लगमा निरन्तर रहनुहोला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाइ नै हाल्नुहुनेछ साथीहरू।
यता पनि थप्दै
ए त्यसो चाहिँ हो यहाँ।
टिकट काट्न साध्य भनेको टिकट काट्न साध्य भनेको लिन्छ भित्र त्यहाँ।
त्यता पनि टिकट यो बाहिर
होइन, पस्छ पस्छ मिल्छ नि।
बाहिरबाट हेर्ने कि भित्रबाट हेर्ने, दुईटै अप्सन राख्छ।
काटिरहेको
टिकट
टिकट।
बाहिरबाट हेर्ने कि भित्रबाट हेर्ने?
माथिबाट हेर्दा नि
ए बाल्कनी रहेछ नि त। बाल्कनी।
होइन, कहाँ जानु हौ बहिनी त?
श्रम संस्कृति पार्क।
भिडियो भनेको त्यो भाइरल हुनु
ए आँखा र भदै होइन हौ, तिमीले त मलाई लडाउँछौ कि क्या हो?
फेरि यो पार्कभित्र चाहिँ छुट्टै रहेछ श्रम संस्कृति पार्क भनेर। तपाईँको पार्क पनि यहाँ डिपार्ट डिपार्ट रहेछ र यहाँ चाहिँ टिकट काटेर पस्नुपर्ने रहेछ। श्रम संस्कृति पार्कको डिपार्ट छुट्टै रहेछ र त्यहाँ चाहिँ अब फाइनली हामी जाँदैछौँ। टिकट दर चाहिँ तपाईँको 20 रुपियाँ पर्ने रहेछ पर व्यक्तिको र टिकट गरेर हामी भित्र प्रवेश गर्नेछौँ। हेर्दै गर्नुहोला के कस्तो छ त्यहाँको अपडेटहरू पनि तपाईँहरूले पाइ नै हाल्नुहुन्छ भिडियो मार्फत। र साथीहरू, यदि कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै अपडेटहरू पाइराख्नुहुनेछ। मलाई फलो पनि गर्नुहोला।
सेमै बनाइदिएछ नि त होइन?
यहाँ राखेको भिडियोमा त देखिन्थ्यो।
मान्छे
कहाँ कहाँ गयो केटाहरू?
त्यही हुनुहुन्छ त पछाडि। श्रम संस्कृति पार्क।
खुकुरी जाने
फेरि यो एउटा तपाईहरुले शालिग देख्दै हुनुहुन्छ। यो शालिग चाहिँ तपाईको एउटा आराद्वारा चाहिँ काठ काट्ने उहिलेको प्रचलन हो यो। किनभने जुन बेला मेसिनहरू चाहिँ उपलब्ध थिएनन् नेपालमा, त्यो टाइममा चाहिँ तपाईँको पहाडी भूभागदेखि लिएर तराई क्षेत्रमा पनि यसरी नै काठहरू चाहिँ मानिसद्वारा काट्ने गरिन्थ्यो। एकजना तल बसेर एकजना माथिबाट यसरी यहाँ देख्दै हुनुहुन्छ भिडियोमा पनि। यो बनाइएको जुन एउटा स्टेज छ काठ काट्नको निम्ति, यो काठ काट्ने जुन स्टेजलाई चाहिँ तपाईँको धरान भनिने गर्दो रहेछ। र त्यसकै नामाकरणद्वारा चाहिँ यो जुन अहिले विश्व प्रख्यात नै भइसकेको छ धरान बजार, जुन हाम्रो मेयर साहबको एउटा कार्य ले गर्दाखेरि चाहिँ विश्वमा चिनिन सफल भएको छ धरान बजार भनेर चाहिँ त्यो चिजलाई नै चाहिँ धरान त्यो काठ काट्ने जुन स्टेज छ त्यसलाई नै धरान भनेको कारणले आज धरान बजारको नाम पनि त्यही धरानबाट चाहिँ धरान बन्न गएको छ।
यति नै रहेछ होइन, खुकुरी मात्रै रहेछ। चिप्लेर लडिने हो कि यहाँ फेरि यहाँबाट जाउँ होला त।
यसरी बुझिँदो रहेछ यो कुराहरू चाहिँ तपाईँहरूले कतिलाई थाहा छ कतिलाई थाहा छैन हैन। धरान बजार चाहिँ यसरी बन्न पुगेको रहेछ र तपाईँहरूले अघि देखिहाल्नुभयो। र अरू अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। मानिसहरूको चलपल अत्याधिकै छ, देख्न सक्नुहुन्छ। अरू पनि अपडेटहरू तपाईँहरूलाई म गराउँदै जानेछु, हेर्दै गर्नुहोला भ्लग। यहाँहरूलाई कस्तो लागेको छ, राम्रो लागे अवश्य पनि एउटा कमेन्ट लेख्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यस्तै यस्तै अपडेटहरू तपाईँहरूलाई म दिने नै छु। भ्लगमा निरन्तर रहनुहोला।
म चाहिँ उता निस्केँ, तपाईँलाई उता हेर्छु, देख्दिनँ। गरम संस्कृति पार्क।
फाइनली साथीहरू, यहाँहरूले यो भ्लग यहाँसम्म हेर्नुभयो, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। किनभने तपाईँहरूको कमेन्ट, एक कमेन्टले पक्कै पनि मलाई हौसला मिल्नेछ अरू यस्तै यस्तै भिडियो ल्याउनको लागि। साथीहरू, यहाँहरूलाई फेरि पनि नयाँ सालको नयाँ वर्षको शुभकामना छ। र 82 सालमा जे जे तपाईँहरूले गर्न सक्नुभएको छैन त्यो 83 सालले तपाईँहरूको कामनाहरू पुरा गर्न सकेको होस्। र साथीहरू, जे जे कुराहरू तपाईँहरूमा नराम्रो बानी छ त्यो कुराहरू तपाईँहरूले त्याग्न सक्नुभएको होस् र आफ्नो जीवनलाई असल तरिकाले अगाडि बढाउन सक्नुभएको होस् भनेर म यही कामना गर्न चाहन्छु। र बाँकी अपडेटहरू तपाईँहरूले फेरि अर्को भिडियोमा पाउनु नै हुनेछ। नयाँ नयाँ ठाउँको भ्लगहरू त आउने नै छ साथीहरू। कृपया धेरै मेहनत र दुःख गरेर भिडियो बनाइएको हुन्छ। कृपया सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कन्जुसाइ नगरिकन तपाईँको केही जाँदैन, सब्सक्राइब गरिदिनु होला। हुन्छ, यति भन्दै आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। बाँकी अर्को भिडियोमा भेट्ने नै छु। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई नयाँ वर्षले सफलतामा चुमोस्।
भन्दै बाई।